हामी एउटा वचनलाई पढेर हामी अगाडि जानेछौँ र यस समयमा हामी पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 24 पदलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको पाइँदैछ, र मानिस जातिलाई जीवन दिनका लागि र यसकारण आजको दिन उहाँ क्रुसमा मर्नुभयो र हामी परमेश्वरलाई त्यो क्रुसको बलिदानको लागि धन्यवाद दिँदै हामी केही गीतहरूलाई गाउनेछौँ र हामी सँगै तपाईँहरू पनि मिलेर यो समयमा गाउन सक्नुहुनेछ। र हामी गीतहरू गाउँदै गर्दा यीशुको रगतलाई हामी सम्झिनेछौँ, उहाँको बलिदान, उहाँको दुःखलाई हामी सम्झिनेछौँ। र समयमा हामी भजन, सबैले जानेको गीत भजन 119लाई गाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँ
प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको। त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। रगतको धारो आलो छ बहिनी गलगथा पहाडमा। रगतको धारो आलो छ बहिनी गलगथा पहाडमा। तिम्रो र मेरो निम्तिमा गोथे काँडा त्यो शिरैमा। तिम्रो र मेरो निम्तिमा गोथे काँडा त्यो शिरैमा। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। नभुलौ नभुल बहिनी कष्टको घुर्को येशूले दिएको। नभुल बहिनी कष्टको घुर्को येशूले दिएको। सबैमा थियो उद्धार उनको प्राणदान दिएमा। सबैमा थियो उद्धार उनको प्राणदान दिएमा। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु।
प्रभुका गुण,
प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौना। प्रभुको गुण नम्र र दीन मुटुमा गाँसौना। ज्योतिका सन्तान बनेर फेरौँ बोकेर वासना। ज्योतिका सन्तान बनेर फेरौँ बोकेर वासना। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु।
येशूको। कति होला मूल्य येशूको प्रेमको, कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको। के चुकाउन सक्छौ यो मूल्य, तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले।
के चुकाउन सक्छौ?
के चुकाउन सक्छौ यो मूल्य, तिम्रो सुन र चाँदीले, तिम्रो विद्या र ज्ञानले।
कति होला मूल्य?
कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको, कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको।
क्रुसलाई हेरी,
क्रुसलाई हेरी मुटुमा हात राखी, सम्झना येशूको प्रेमलाई, सम्झना येशूको कष्टलाई।
कति होला?
कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको, कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको। आऊ सबै जाति कहाँ छ येशूको नाउँलाई उचालो, येशूको नाउँलाई प्रचार। आऊ सबै जाति कहाँ छ येशूको नाउँलाई उचाल, येशूको नाउँलाई प्रचार। कति होला मूल्य रगत येशूको, कति होला मूल्य येशूको प्रेमको।
आउनुहोस्, हामी सबैजना मिलेर केही क्षण आराधना गर्नेछौँ। आफ्नो आँखाहरू बन्द गर्नेछौँ र परमेश्वरलाई हामी समयमा उचाल्नेछौँ। उहाँको दुःखलाई सम्झिँदै, परमेश्वरको प्रेमलाई सम्झिँदै, उहाँको त्यो कलवरी क्रुसको दुःखलाई सम्झेर, उहाँको त्यो प्रेमलाई सम्झेर हामी परमेश्वरलाई केही क्षण धन्यवाद दिँदै उहाँको नाउँलाई हामी उचाल्नेछौँ। सबैजना यो समयमा हामी आँखाहरू बन्द गर्नेछौँ र परमेश्वरलाई हामी महिमा दिनेछौँ। समयमा येशू, हामी तपाईँको चरणमा आउँछौँ यो समयमा धन्यवादका भेटीहरू लिएर प्रभु, किन तपाईँ परमेश्वरले हाम्रो लागि त्यो कलवरीको क्रुसमा आफ्नो रगतलाई बगाउनु भयो। तपाईँ सिद्ध परमेश्वर हुनुहुन्थ्यो, तपाईँमा कुनै पाप थिएन, तर पनि आज हाम्रो लागि, हामी पापीहरूको लागि तपाईँ कलवरीको क्रुसमा जानुभयो प्रभु।
यसकारण प्रभु यो बिहानी प्रभु हामी तपाईँको त्यो कलवरीको क्रुसको मृत्युलाई हामी सम्झना गर्दछौँ। तपाईँले भोग्नुभएका दुःखलाई हामी सम्झना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। हाम्रो जीवनबाट प्रभु तपाईँलाई उचाल्न चाहन्छौँ प्रभु। धन्यवाद, तपाईँ हाम्रो लागि आउनुभयो प्रभु। तपाईँलाई धन्यवाद, हाम्रो लागि दुःख सहनुभयो। धन्यवाद प्रभु, तपाईँ परमेश्वर हाम्रो लागि बलि हुनुभयो प्रभु। र तपाईँको रगतले पिता परमेश्वर आज हामी शुद्ध र पवित्र भएका छौँ प्रभु। यदि तपाईँ येशू नआउनु भएको भए प्रभु आज हामी यस ठाउँमा हुने थिएनौँ होला प्रभु। आज हाम्रो पापहरू क्षमा हुने थिएन। हामी अनन्त अनन्तको लागि प्रभु साँच्चै प्रभु त्यो दुःख भोग्ने ठाउँमा पिता परमेश्वर प्रभु हामी जानु परेको थियो। तर तपाईँ परमेश्वर हाम्रो लागि आउनुभयो प्रभु र हाम्रो लागि अनन्त जीवन लिएर आउनुभयो प्रभु। आज हामी पापी छँदै तपाईँ क्रुसमा प्रभु तपाईँ परमेश्वर बलि हुनुभयो प्रभु। र त्यो क्रुसको बलिदानको कारणले गर्दा आज हामीले अनन्त अनन्त जीवन पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ त्यो क्रुसको लागि, धन्यवाद दिन्छौँ त्यो बलिदानको लागि, धन्यवाद दिन्छौँ प्रभु त्यो रगतको लागि प्रभु, जुन रगतले पिता परमेश्वर आज हामी शुद्ध अनि हामी पवित्र भएका छौँ प्रभु। ओ प्रभु, तपाईँ परमेश्वरको त्यो प्रेम कस्तो अचम्मको प्रेम पिता, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो प्रभु। तपाईँ परमेश्वरको नाउँको हामी स्तुति गाउँछौँ प्रभु। तपाईँको पुत्र येशू ख्रीष्टको प्रभु त्यो प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी पिता परमेश्वर तपाईँको प्रेमको पिता परमेश्वर सम्झना गर्दछौँ प्रभु। येशू प्रभु तपाईँलाई धन्यवाद प्रभु। तपाईँको वचनले भन्दछ कि परमेश्वर संसारलाई प्रभु यस्तो खालको प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो प्रभु। तपाईँलाई धन्यवाद त्यो बलिदानको लागि प्रभु, त्यो त्यागको लागि तपाईँलाई धन्यवाद दिँदछु प्रभु। प्रभु तपाईँको जय होस् प्रभु, तपाईँ परमेश्वरको प्रभु बढी बढाइ होस् येशू। हालेलुया। येशू तपाईँलाई महिमा दिँदछ। हामी मण्डली मिलेर प्रभु यो बिहान तपाईँको नाउँलाई उचाल्दछ। तपाईँ हो महिमाको योग्य तपाईँ। उनले हामीलाई प्रेम गरे, क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। उनले हामीलाई प्रेम गरे, क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस्
हामी हात उठाएर भन्नेछौँ।
मुक्तिदाताको, उद्धारकर्ताको जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सबै भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु।
पछ्याउनेछु। जय होस् येशू राजाको,
तपाईँको जय होस्।
मुक्तिदाताको, उद्धारकर्ताको, जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
Yes, Lord Jesus, तपाईँको जय होस्। कस्तो अचम्मको प्रेम तपाईँले हामी माथि गर्नुभयो। महिमा होस् तपाईँलाई। आदर अनि भक्ति प्रशंसा प्रभु हामी येशू तपाईँलाई दिँदछौँ। तपाईँको बलिदानको लागि पिता, तपाईँले बोक्नुभएका पिता त्यो गह्रौँ क्रुसको लागि तपाईँलाई धन्यवाद प्रभु। कस्तो अचम्मको प्रेम तपाईँ आज हामी मानिस जातिमाथि गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको जय होस् येशू, तपाईँको बढाइ होस् प्रभु, तपाईँको नाउँको आदर गर्दछौँ प्रभु येशू प्रभु। तपाईँ बाहेक अरू कोही छैन पिता परमेश्वर, उद्धार अनि मुक्ति प्रभु। तपाईँ येशूको नाउँमा पिता परमेश्वर प्रभु हामी धन्यवाद।
उनले हामीलाई प्रेम गरे, क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडे, हामीलाई स्वतन्त्र गर्नुभयो।
जय हो,
जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको, जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
येशू तपाईँको नाउँको जय हो।
हम गाए होसाना, तू राजाओं का है राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा। हम गाए होसाना, तू राजाओं का है राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा। यीशु मसीह, तेरे जैसा है कोई नहीं, तेरे चरणों में झुके आसमान और महिमा गाए ज़मीन। यीशु मसीह,
परमेश्वर तपाईँ हो येशूलाई महिमा हो। हम गाए होसाना,
तू राजाओं का है राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा।
तपाईँ हाम्रो परमेश्वर, हामी तपाईँ परमेश्वरको प्रभु जय गाउँदछौँ प्रभु, तपाईँको स्तुति गाउँदछौँ प्रभु। तपाईँ सबै देवभन्दा पनि माथि बस्नुहुने परमेश्वर, तपाईँको नाउँ सबैभन्दा माथि छ प्रभु, तपाईँको नाउँ सबै नाउँभन्दा पनि माथि छ प्रभु। त्यो नाउँमा पिता परमेश्वर मुक्ति छ, त्यो नाउँमा जीवन छ प्रभु। तपाईँलाई धन्यवाद सबै कुराको लागि प्रभु येशू, धन्यवाद पुत्र येशू ख्रीष्टको लागि। हालेलुया। येशू तपाईँलाई महिमा दिँदछ। हो
प्यारे पिता, तूने हमसे इतना प्यार किया, हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया। प्यारे पिता, तूने हमसे इतना प्यार किया, हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया। हम गाए होसाना, तू राजाओं का है राजा, तेरी महिमा होए सदा। तू है प्रभु हमारा खुदा।
तू है प्रभु हाम्रो परमेश्वर पिता, धन्यवाद सबै कुराको लागि प्रभु, सबै कुराको लागि तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो परमेश्वर, उचालिनुहोस् हाम्रो माझमा। धन्यवाद होस् तपाईँको। धन्यवाद तपाईँलाई येशू। यो समयमा हामी सबैजना परमेश्वरसँग प्रभु हामी समय बातचित गर्नेछौँ। हाम्रो येशू जो हाम्रो लागि बलि हुनको लागि संसारमा आउनुभएको, हाम्रो लागि उहाँ दुःख भोग्नको लागि, उहाँ बलिदान हुनको लागि आज हाम्रो बिचमा आउनुभएको। यो समयमा हामी मिलेर परमेश्वरलाई दिन केही नसके तापनि हामी भन्नेछौँ परमेश्वरलाई धन्यवाद येशू ख्रीष्टको लागि, धन्यवाद प्रभु त्यो बलिदानको लागि, धन्यवाद प्रभु त्यो क्रुसको लागि, त्यो रगतको लागि, त्यो चोटको लागि, त्यो दुःखको लागि हामी तपाईँलाई धन्यवाद।